दशैँको अवधिमा सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। दुर्घटनाका कारण 122 जना घाइते भएका छन्। दुर्घटना घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म सुदूरपश्चिमका 5 जिल्लामा 49वटा सवारी साधन दुर्घटनामा परेका थिए। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार सबैभन्दा बढी कैलाली र कञ्चनपुरमा 21 21वटा सवारी दुर्घटना भएका थिए। दुर्घटनामा कैलालीमा 4 जनाको मृत्यु भएको थियो भने 54 जना घाइते भएका थिए। त्यस्तै कञ्चनपुरमा 2 जनाको मृत्यु भएको थियो भने 37 जना घाइते भएका थिए। दशैँको अवधिमा पहाडी जिल्ला बैतडीमा 5वटा सवारी दुर्घटनामा 1 जनाको मृत्यु भएको थियो भने 14 जना घाइते भएका थिए। त्यस्तै दार्चुलामा सवारी दुर्घटनामा एकको निधन हुनुका साथै 10 जना घाइते भएका थिए। त्यस्तै डडेलधुरामा भएको एक सवारी दुर्घटनामा 7 जना घाइते भएका थिए।